पुण्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ घन्टी भन्न लाग्नु भएछ, घन्टीमा प्रवेश गर्दै हो?
होइन, त्यस्तो केही होइन। मैले यथार्थ कुरो जे हो त्यो दुधको दुध पानीको पानी छुट्टिने गरी बोलेको हो। वास्तवमा अहिले रवि लामिछाने एक ढङ्गले काठमाडौँ नक्खलको कारागारमा सरुवा भएपछिको स्थितिको मैले बयान गरेको। रवि लामिछानेलाई भैरवाको कारागारमा सकस थियो, कष्ट थियो, शारीरिक रूपमा पनि खपि नसक्नुको पीडा थियो, 3 घन्टाभन्दा बढी निदाउनुहुन्न थियो, खाना रुच्दैन थियो, यावत किसिमको दुःख र कष्ट खपेको रवि लामिछानेको लागि काठमाडौँ ल्याइनु पर्थ्यो, काठमाडौँ ललितपुर जहाँ भनौँ उपत्यकामा, र त्यो होस्, मानवीयता राखियोस्। र याद गर्नुहोस्, दलको शीर्ष नेतामध्ये 84मा चुनाव जित्ने एउटा रवि लामिछानेको लगभग सुनिश्चित छ, उहाँको सुनिश्चित हो।
चाहिँ
गगनले चुनाव हार्दैछन्, त्यस्तै पऱ्यो भने मैले कम्तीमा 10,000 मतका साथ उहाँलाई हराउनु पर्छ। अब शेरबहादुर देउवाजी चुनावै लड्नुहुन्न सकेसम्म, नभए पनि उहाँले खडा गरेको उम्मेदवारले हार्दैछ र शीर्ष नेताहरू नै डेन्जर जोनमा परेको बेला याद गर्नुहोला, जनताले नयाँ खालको धार सृजना गर्न सक्छन्। अब कानुनमा पनि के छ भने कानुन तपाईँको रखवाला होइन, तपाईँलाई
यो तिनवटा पार्टी, तिनवटा व्यक्ति एउटै पार्टी एउटै नेतृत्व भएर हिँड्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन। मलाई के लाग्छ भने नि, मैले हर्क साम्पाङज्यूलाई तपाईँको मिडिया मार्फत अपिल आह्वान गर्न चाहन्छु। तपाईँले भनेको बालेन रवि हर्कजी होला। अब जुटेर गएदेखि बहुमतको निकट अथवा बहुमत ल्याउने अवस्थामा उहाँहरू पुग्नुहुन्छ। हर्कजीको आधार राम्रो छ र उहाँ होइन म मन्त्री बन्छु, मेयरै दोहोरिन्छु भन्नलाई उहाँले आफ्नै एउटा पार्टी खडा गरेर जान सक्नुहुन्छ। तर तत्काल 84को टार्गेट गर्ने हो भने भविष्यमा प्रधानमन्त्री म हुन्छु, एउटा ठुलो पार्टीको लिडर हुन्छु भने डाक्टर बाबुराम भट्टराईले जसरी प्रचण्डको अस्तित्व स्वीकार गर्नुभएको थियो, त्यसै गरी हर्क साम्पाङज्यू र रवि लामिछानेज्यू सहकार्य गर्नुपर्छ, सके पार्टी एकता गर्नुपर्छ, नभए पनि मोर्चा बनाउनुपर्छ। अब बालेन शाहजीको कुरा गर्ने हो भने उहाँले पनि त्यही सहमतिमा आउनुपर्ने जरुरी देख्छु। उहाँले एक्लै खडा गरेर बेकार यो नयाँको विभाजित हुन्छ। म नेकपा एमालेमा रहन्जेल नेकपा एमाले जित्नुपर्छ भन्ने मान्यता राख्छु, यो मेरो राजधर्म हो। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीसँग वाक्क दिक्क भएका जनता, रिसाएका जनताले हामीलाई सधैँ माया गर्छन् भन्ने जरुरी छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने एकचोटि जसरी 64 सालमा जति भर्सना गरे पनि माओवादीलाई हेर्छौँ भने त्यसै गरी अहिले हामीलाई हेट गर्नेहरूले रासोपालाई हेर्छौँ भन्न सक्छन्। यो एउटा मौकाको सदुपयोग उनीहरूले गर्न सक्छन्।
यो सदुपयोग हुने सम्भावना देखिँदैन भन्छन् नि, तपाईँलाई चाहिँ त्यो सम्भावना लाग्छ?
मलाई त एकदम यो ड्रिम ओभरकम हुन्छ जस्तो लाग्छ। रवि लामिछानेजीको हिजो उत्साह देख्नु भएन, उहाँ त I have a dream भन्ने मार्टिन लुथर किङवादी सिद्धान्तमा एकदमै प्रफुल्लित भएर आउनु भएको थियो, उहाँलाई गलाउन सकेको छैन।
त्यो 20औं शताब्दीको कुरा भयो, यो 21औं शताब्दी चलिरहेछ, यो अहिले लागू हुन्छ त?
अहिले एउटा कुरा के भने चाहे 21औँ होस् चाहे 22औँ होस्, जनता भनेको जनार्दनै हुन्छन्, जनता भगवान् हुन्। तपाईँलाई मैले भनिहालौँ, हर्क साम्पाङज्यू र रवि लामिछानेज्यूमा के नै त्यस्तो ठुलो भयानक युद्ध छ र? तपाईँलाई मैले भनिहालौँ, मिलेर जाँदा के फरक पर्छ? हामी काङ्ग्रेस, हामी एमाले काङ्ग्रेसहरू सत्ताको उन्मादमा छौँ। हामीले जनतालाई गन्न छोड्यौँ। हामी जनताको खाना नाना छानाको समस्या समाधान गर्नु सट्टा हेर्नुहोस् त, यहाँ दलका नेताहरू, हाम्रा नेताहरू मोटाएको हिजो भुक्केरी रवि लामिछाने भनेको त मेरो आमाको मावली हो, आमाको मामाको छोरा हो रवि लामिछाने। त्यस कारणले गर्दाखेरि मैले पारिवारिक हिसाबले पनि एउटा माया ममता राखेर भनेको। र अर्को कुरो, यो देशमा अहिले जुन ढङ्गको सुशासनको ठाउँमा कुशासन चलेको छ, भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, बडे बडे दलका, हाम्रै दलका युवा भनिने वा परिपक्व भनिने नेताहरू पनि वास्तवमा भन्ने हो भने विचलनमा छन्, भ्रष्टाचारमा डुबेका छन् भने यसबाट मुक्ति जनताले खोजेको त होइन भन्ने पनि देखिएको हुनाले मैले जे हो त्यो यथार्थ कुरो तपाईँहरूको बिचमा राखिदिए हो।
तपाईँ घन्टीमा प्रवेशको कुरा पनि भन्नुहोस् न।
होइन, त्यस्तो अहिले ठ्याक्कै तपाईँले परिभाषा गरेर यहाँ त्यहाँ इधर उधर होइन, पुण्य गौतम सांसदै बन्न लाग्यो कि मन्त्री नै बन्न थाल्यो कि यो भयो कि ऊ भयो, यस्तो खालको हाइपोथेटिकल कुरोमा जानुभन्दा भविष्य के होला देखा जाएगा। तर अहिलेको मेरो कुरा के हो भने याद गर्नुहोला, यो देशमा भ्रष्टाचार, कुशासन, अराजकता व्यापक बढ्यो। स्ट्रिङ अपरेसन गरेर केही गुन्डाहरूलाई नियन्त्रणमा लिँदैनमा अपराध नियन्त्रण होला।
नेपाल प्रहरीको यो पवित्र कामलाई म सेल्युट गर्छु कि उसले आज पनि एकजना के गुन्डा नाइके के जाति गोर्खाली भन्नेलाई समाएछ होइन, राजु गोर्खाली भन्नेलाई।
राजु गोर्खाली,
तर एउटा कुरा ख्याल गर्नुहोला, कारागार जेलभित्र रहेका रवि लामिछाने बाहिर रहेको भन्दा खतरनाक हुन्छन्। गगन थापा, मिस्टर गगन थापाको बारेमा म भन्छु, अहिले म सुन्दैछु कि रवि लामिछानेलाई कुनै पनि हालतमा लामोभन्दा लामो समय जेलमा सडाउनु पर्छ भनेर अगाडि बढिरहेका छन् यिनीहरू। अस्ति विश्वप्रकाश शर्माले आफ्नो अलोकप्रियताको जोखिममा आफै मरे, के रे के रे के रे के रे भन्छन्। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। तर जीवी राई र त्यो जस्ता ती जस्ता धन्दा सेठमा पक्रियो भने नि यहाँ एउटा कुरा ख्याल गर्नुहोला, तलदेखि माथिसम्म इदम भ्रष्टम उदम भ्रष्टम, हजारौँ हजारौँ हजार दलका नेता र कार्यकर्ता भ्रष्टाचारमा चुर्रुम्मै डुबेका छन्। रवि लामिछानेजीले भनेको ठिकै हो। रवि लामिछानेको विचारलाई तपाईँ हमेसा कैद गर्न सक्नुहुन्न, केही समय रवि लामिछानेलाई थुन्न सक्नुहुन्छ। रवि लामिछाने के सहकारी खोलेर सञ्चालक भएका हुन्? रवि लामिछानेले खनखनी गनेर पैसा लिएर भ्रष्टाचार गरेका हुन्? रवि लामिछानेलाई अहिले जनता भावुक भएर एकचोटि टेस्ट गर्नुपर्छ भन्ने पक्षमा गइसकेका छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ हजारौँ मान्छेहरूलाई कारवाही गर्नुपर्छ, हजारौँ जेलहरू बनाउन पनि तयार हुनुपर्छ, सैकडौँ जेल खाली गर्नुपर्छ। भ्रष्टाचार, अनियमितता, दुराचार, पापाचार विरुद्ध धावा बोलेर स्रोत नखोलेको अरबौं सम्पत्ति राज्यकरण नगरिकन यो देश बन्दैन।
सर्वेन्द्र खनालसँग पनि तपाईँको नाम जोडिएर आएको छ, किन?
होइन, त्यस्तो होइन। सर्वेन्द्र खनालज्यूसँग भेटघाट आदि इत्यादि हुन्छ होइन, यसको मतलब जोडिएर आयो भन्ने पनि होइन। उहाँ नेपाल प्रहरीको डिग्निफाइड पोजिसन आइजी भइसकेको प्रोमिनेन्ट फिगर हो। अब अहिले स्वतन्त्र छविमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो, अहिले फेरि स्वतन्त्र छविमा हुनुहुन्छ। उहाँसँगको भेटघाट भनेको कर्टसी कल हो, त्यस्तो विशेष होइन। मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग पनि भेटेँ, मेरो भेटघाट काहीँ लुक्दैन छिप्दैन। मैले एमालेको पार्टी सदस्यता रिन्यू गरेको छु। तर हामी भनेको बदुवा मजदुर होइन, हामी भनेको दास होइन, नोकर होइन। म नेतृत्वको अगाडि गएर गिडगिडाएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदिनँ, पदको लागि मरिहत्ते गर्दिनँ, तपाईँलाई थाहा छ। र याद गर्नुहोला, मैले चाराना फाइदा लिएको पनि छैन, लिने पक्षमा पनि छैन।
तपाईँ रासोपामा दुईजना प्रवेश गर्ने भन्ने कुरा उठेको छ, त्यो
मेरो होइन त्यो तपाईँहरूले धेरै एक्जाजरेसन गर्नुहुन्छ कि अहिले यसरी अतिशयोक्ति अतिरञ्जित कुराहरू नगरौँ। यसले अब मान्छेलाई वास्तवमा मान्छेको गरिबा गिराउँछ, प्रवेश गर्ने भन्ने कुरै भएन होइन, त्यस्तो होइन। त्यो भोलिको कुरा भोलि देखा जाएगा। आजको वर्तमान रियलिस्टिक अप्रोचमा हामी जानुपर्छ। म तपाईँलाई के भन्छु भने मान्छे जनताले भनिरहेका छन्, पुण्य गौतम जो गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेर बसेको छ, देश जनता विकास समृद्धिको पक्षमा खटेको छ, निर्दाग बेदाग व्यक्तित्व छ, उसको मूल्याङ्कन भएन, उसलाई पार्टीले कुनै चान्स दिएन, मौका दिएन, देश सेवा गर्ने अवसर दिएन, मैले यत्रो चोट खपेँ तैपनि केही भएन। त्यस कारणले गर्दाखेरि यो त जनताले महसुस गरेका छन् हो। भन्नेहरूले त भन्छन् नि दाइ तपाईँको उचित मूल्याङ्कन भएन, तपाईँ 84मा सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, देश हाँक्नुपर्छ। म यति कुरो भन्छु, रवि लामिछाने भनेको पेल्दै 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 जानुहुन्छ भने 84को इमरान खान हो र भ्लादिमिर पुटिनलाई पनि बोरिस एल्सिनले माया गरे पनि गोर्बाचोभले साह्रै अन्डर एस्टिमेट गरेका थिए। आज Vladimir Putin all time best legendary राष्ट्रपतिको इतिहास रचना गर्नुभएको छ। गगन थापाहरूले माखे साङ्लो बुने पनि खै त रवि लामिछानेलाई प्रामाणिक भ्रष्टाचारी भनेर हमेसाको निम्ति बन्द गर्न त यिनीहरूले सक्दैनन्।
अब तपाईँले पाकिस्तानी क्रिकेटर इमरान खानको नाम लिएपछि रवि लामिछानेलाई त्यो बन्ने मौका हुन्छ? चुनावमै उठ्न नपुग्ने तरिकाले आरोपित गरेर जेल हाल्ने सम्भावना देखिन्छ त?
Why not, why not? होइन, एउटा कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेलाई तपाईँले केही समयको लागि कैद गर्न सक्नुहुन्छ। रवि लामिछाने एउटा नाम होइन, ब्रान्ड हो। रवि लामिछाने ब्रान्डका साथै विचार हो। तपाईँ यो मान्नुहोस्, आजको युवाहरूले, एउटा देशवासीहरूले करिस्मेटिक लिडरको रूपमा रवि लामिछानेलाई स्वीकार गरेका छन्। जसरी 2046 सालमा नेपाली काङ्ग्रेसको उभार आयो, 51मा नेकपा एमालेको आयो, फेरि तपाईँको 64मा माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेर लतार्यो। किनभने हरेकचोटि जनताले परिवर्तन खोजे। 74मा नेकपा एमालेको एउटा लहर आयो, अहिले मैले ढाँट्नु हुँदैन, रवि लामिछानेको लहर देखा परेको छ। अब यसलाई उहाँहरूले कति इन्कर्पोरेट गर्नुहुन्छ, कति पोलिटिकलाइज गर्नुहुन्छ, यो बेग्लै कुरा हो। तपाईँको एउटा कुरा के छ भने देशमा खाना नाना छानाको प्रबन्ध भयो, दलाल नोकरशाही पुँजीवादीहरू निरुत्साहित भए, विदेशी दलाली अन्त्य भयो, के देशमा सबैको लागि रोजगारी व्यवस्थापन भयो, कालोबजारी अन्त्य भयो, महँगी अन्त्य भयो, सेतो हात्ती जस्ता प्रदेश पाल्न जनतालाई कति धौधौ भएको छ। त्यस कारणले गर्दाखेरि उता हर्क साम्पाङजी हेर्नुहोस् खेदेको खेदै छन्। हर्क साम्पाङजी भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको जनमेयर हो। उहाँलाई पनि पाडो खेदाइ गरेका छन्, बालेनजीलाई पनि बस्न खान दिएका छैनन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने हामीले जनतालाई अति सतायौँ भने नि जनता भगवान् हुन्, जनार्दन हुन्, हामीलाई भोलि ठेगान लगाइदिन्छन्। र मैले एउटा के अनुमान गर्छु भने 84 पछि अहिलेको पोलिटिकल पार्टीका मूलधारका धेरैजसो नेताहरू राजनीतिबाट पलायन कस्नेछन्, उनीहरू यो राजनीतिक सिनारीमा देखिने छैनन्।
यी तीनजना
र चप्पल लगाएर त्यो फित्ता पड्काउँदै आएकाहरू आज आलिसान महलका मालिक कसरी भए? जनता हैरान छैनन्। सम्पत्ति शुद्धिकरण गरौँ त सब 101 जेल पर्ने अवस्था छ। त्यो भएको हुनाले रिसाएका जनताले जनता चुनावबाट रिभेन्ज लिन सक्छन्, मिठो बदला लिन सक्छन्, यसको लागि तयार रहे हुन्छ।
अहिले बालेनजीको जसरी चर्चा चलिराख्दाखेरि सुकुम्बासी बस्ती जस्ता गरिबहरूको लागि लखेट्ने त्यो तरिकाले आलोचना पनि हुँदैछ, त्यो आलोचनालाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ?
यस्तो मलाई पनि त्यो कुरामा दुःख लागेको हो, किनभने आखिर उहाँको एउटा गीतै थियो नि, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। साँच्चै गरिब जनताहरू दुखी नै छन्, पीडितै छन्, तर हामीले वास्तवमा काठमाडौँबाट धेरै गरिब वर्गको मान्छे खेदिएको देख्यौँ। यो गरिबको लागि त राज्य हुनुपर्थ्यो नि। काठमाडौँ महानगरपालिकाका करिस्मेटिक मेयर जसरी करिस्मेटिक लिडरको रूपमा रविको उदय भएको छ, त्यसै गरी मेयरको रूपमा उहाँको उदय भयो। उहाँले त दया राख्नु पर्थ्यो, माया गर्नु पर्थ्यो, त्यो मलाई पनि जचेको छैन। ओ हुकुमवासी बसे, ओ 5 लाख रहेछ, सुनको सिक्री रहेछ भन्छन्। ए बाबा, उनीहरूले सुँगुर पालन गरिरहेका छन्, त्यहाँ बसेर व्यवसाय गरेका छन्। हामीले सुकुम्बासीलाई हमेसाको लागि सुकुम्बासी बनाउनु पर्छ भनेको होइन। उनीहरू पनि धनी हुन पाउँछन्, उनीहरूका पनि बालबच्चा पढ्न सक्छन्, रोजगारी गरेर दुई पैसा कमाउन सक्छन्, विदेश जान सक्छन्। दया गर्नुपर्छ। ए गुटुटु गएको छ, ड्यामकी ड्याम हानेको छ, घर भत्काएको छ, यो समस्याको समाधान होइन। समस्याको समाधान के हो भने उनीहरूलाई व्यवस्थित ठाउँको एरेन्ज गरेर, म्यानेज गरेर, उनीहरूलाई स्थानान्तरण गरेर अनि बल्ल प्रेमपूर्वक ल जानुहोस् है त्यहाँ भनेर विदाई गर्ने हो। ड्याङकी ड्याङ गएको छ, त्यसरी हान्नु हुँदैन। यसले के गर्छ भने वास्तवमा होला यस्ता कुराको पनि तारिफ होला, तर यो साह्रै आशिष आउने कुरा होइन कि श्राप वर्षिने कुरा हो। यस्तो गर्नु हुँदैन। हामीले जनता जनार्दन दरिद्र नारायण भने पनि ती पनि त मान्छे हुन्, तिनको पनि अधिकार छ, तिनका पनि बालबच्चा छन्। देख्नु भएन ग्वाँ ग्वाँ रहेका छन् बिचरा, कोहीलाई डायबिटिज छ, कोहीलाई क्यान्सर छ, कोहीलाई मृगौलाको पीडा छ, कहाँ जाला नि यहाँ झरीमा चिलबिल भएका छन्, बच्चा रोएका छन्, हाँडाभाँडा फ्याँकिदिएका छन्। हामीले त फिल्ममा त्यस्तो दृश्य देखाएको थियौँ। ए तपाईँको भिलेन आएर गुटुटुटु बस्ती हटाउने, ए बाबा भगवान्ले बनाएको नियम त होइन नि, मान्छेले बनाएको नियम हो। र याद गर्नुहोला, राज्यले भूमि आयोगले लगत छुट्याएर को रियल सुकुम्बासी हो को नक्कली त्यसको व्यवस्थापन गर्ने आफ्नो ठाउँमा छ। तर लोकप्रिय मेयर बालेन शाहज्यू, तपाईँले यसमा प्यासेन्स राख्नु पर्थ्यो, धैर्यता राख्नु पर्थ्यो। अलिकति दुःख लागेको छ। अब एउटा न्यारेटिभ बनाएर ल सुकुम्बासी बस्तीमा त 5 लाख पैसा हुने मान्छे पनि छन्, सुनको सिक्री हुने मान्छे पनि छन्। हामी चाहिँ यो सामन्तवादी चेतबाट कहिले मुक्त हुने? एउटा सुकुम्बासीलाई मध्यम वर्गमा फेर्नु पर्यो, उसलाई हक भोग दिनु पर्यो, उसलाई धनी बन्ने अधिकार पनि छ। एउटा मानिस गरिबीमा जन्मिन्छ र गरिबीमै मर्छ भने त्यो उसको लागि श्राप सरा हो भनेर कन्फेसन्समा जिन्जाक रुसोले भन्नुभएको छ।
अब तपाईँले एकजना सहकारी ठग भनेर अहिले जेलको बसाइ बसिराखेको, अर्को सुकुम्बासी बस्ती हटाएर यस्तो निर्दयी मेयर भएको, अर्को एकजना चाहिँ जसलाई भन्न त मिलेन होइन, तर सामाजिक सञ्जालमा मेन्टल मेयर भनेर पनि चिनिन्छन् हर्क साम्पाङ, यी तीनजना चाहिँ एकजुट हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
Hello hello hello, mind your language. कसलाई भन्नुभयो तपाईँले मेन्टल मेयर? कसको भाषा तपाईँ बोल्दै हुनुहुन्छ? खबरदार, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा बसेर काम गर्ने हर्क साम्पाङज्यूलाई मेन्टल भन्नेको हामी पाटन ल्याएर स्वास्थ्य चेक गर्छौँ, राँची पुर्याइदिन्छौँ। किनभने extra ordinary genius, extra talent मान्छेहरूलाई, चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन्, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्दा उनलाई मेन्टल भने होइन, अनि त्यसपछि यहाँ लक्ष्मीप्रसाद देवकोटालाई भने, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई राजेश पाल दाइज्यू ठुलो ठुलो आवाज गरेर स्वरको रियाज गर्दा कतिपयले पागल भने होलान्। एलन गिन्सबर्ग भन्ने विश्वप्रसिद्ध दार्शनिक चेतका कविले भन्थे नि, my madness is dear to me, मेरो पागलपन मलाई प्रिय छ। हो, त्यस्तो प्रकारको पागलपन नभएर यो देश बिग्रियो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो दुई पैसाको करप्सन चार्ज नभएको निट एन्ड क्लिन मेयरलाई यस्तो खालको घटिया आरोप लगाउँदा तपाईँले 10 चोटि कान समाएर उठबस गर्नुपर्ने हुनसक्छ। नम्बर एक,
सामाजिक सञ्जाललाई कसरी गर्नुहुन्छ?
सामाजिक सञ्जालमा त म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने भए पनि टन्न पिउँछ भनिदिन्छन्। छोड्नुहोस् यो कुरा। या रामलाई हराम बनाउँछन्, हरामलाई राम बनाउँछन्, काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्। सामाजिक सञ्जालले एकैछिनमा तपाईँलाई बेलुनीकरण गरिदिन्छ, एकैछिनमा प्याट्ट फुटाइदिन्छ। त्यसको पछाडि गुटुटु पागल प्रेमी भएर दौडिनु हुँदैन। अब जहाँसम्म मेयर बालेन शाहजीको कुरा छ, सुन्नुहोस्,
रविलाई लागेको आरोप र बालेनलाई लागेको आरोपमा पनि जोड्नु त के भन्नुहुन्छ?
हो म तपाईँलाई भन्दैछु, जहाँसम्म बालेन शाहजीलाई अब गरिब विरोधी भन्नुभयो, अब यो न्यारेटिभ्स बन्यो, तर त्यस्तो पनि होइन। उहाँले पनि अब सहरलाई व्यवस्थित गरौँ भनेर गरेको, तर उहाँका सल्लाहकार र उहाँको एउटा खालको माइन्ड सेटले गर्दा यस्तो भएको। उहाँ पनि असलै हो, देशमा विकास हुनुपर्छ, ब्युटिफिकेसन हुनुपर्छ काठमाडौँको भनेर लाग्नु भएको छ। उहाँहरू एक ढिक्का हुनुपर्छ, भिजनरी युवा हो। जहाँसम्म रवि लामिछानेको कुरा छ, म आज पनि के भन्छु भने मेरो त आमाको मामाको छोरो, मलाई सबै कुरा थाहा छ। ए मोहनजङ थापा नेपाल आए, अब रविको फेरि 12 बज्ने भयो, यस्ता यस्ता खालका वाहियात कुरा यहाँ चलिरहेका छन्। उनलाई डिपोर्ट गरियो भनेर तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् भने, ए बाबा गगन थापाले सहकारी ठगेको प्रमाण छ भन्थे, कहाँ छ प्रमाण?
आरोप बढी चर्को लाग्यो है। त्यसो भने
खोइ त जीवी राईलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तुर्लोक 14 भुवनबाट खोजेर ल्याउँछ भन्ने यिनीहरूले किन खोजेनन्? अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा एकछिन मुख बन्द गर्नुहोस्, उपकुलपति प्रकरणमा 14 करोडको घपला भयो भनेर रवि लामिछानेले कोतिर हेरेर बोल्नुभयो। त्यसै गरी कृषि अनुसन्धान केन्द्र प्याकबाट करोडौँ रुपियाँको घपला गर्ने नक्कली किसान को हो भनेर प्रश्न सोध्नुभयो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीमा बेच्ने को हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यही गगन थापाका 3 थोपा ताता आँसुहरूले रवि लामिछानेको खुट्टा भिजे, उहाँ कृतज्ञ हुनुभयो। गगन थापा विरुद्ध उम्मेदवारी दिनु भएन, गगनले चुनाव जिते। अब हेर्नुहोला, नरह्यो बाँस नबज्यो बाँसुरी।
यो तीनजना नेतृत्वको जसको हामीले चर्चा गऱ्यौँ नि, अन्तमा छौँ, देश विकासको लागि तपाईँको सल्लाह सुझाव उहाँहरूको लागि के हुन्छ?
अब गगन थापालाई म के भन्छु भने हामी एमाले काङ्ग्रेसवालाहरू अचाक्ली घमण्डी भयौँ, जनतालाई गन्दै नगन्ने, भ्रष्टाचार संस्थागत भएर गएको छ, सुशासनको जग भत्किएको छ, जनता हैरान छन्, निराश छन्। प्रकृतिले यस्तो भूस्वर्ग बनाएको देशमा युवा पलायन भएका छन्, रिसाएका जनताले विकल्प खोजे। याद गर्नुहोला, यो मलाई मन परोस् या नपरोस्, म उनीहरूलाई के सुझाव दिन्छु भने हामीलाई दह्रो वज्रमुक्का चखाएर सुध्रिने अवसर दिन पनि एकचोटि हामीलाई नि लतार्नै पर्छ, जमिनमा ल्याउनुपर्छ। कि हामी सुध्रिनुपर्छ, कि हामीले माफ मागेर जानुपर्छ, कि करप्सन बन्द गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। होइन भने हामीलाई वज्रमुक्का चखाएर नयाँ रविजी, हर्कजी, बालेनजी एक ठाउँमा आएर जानुपर्छ। उहाँहरू अगाडि बढ्नुहोस्। र एउटा कुरा हामीले धेरै हेप्यौँ भने बहुमत उनीहरूले ल्याउन सक्छन्।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.